नमस्ते साथीहरू, स्वागत छ आजको यो अर्को भिडियोमा। आज विशेष गरी मलेसियामा प्राय सेक्युरिटी गार्डमा काम गर्ने साथीहरूको दैनिक मृत्यु भइरहेको खबर आइरहेको छ। त्यसैले यो भिडियो बनाउँदैछु। यो किन हुन्छ र यसको रोकथाम गर्न के गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। वैदेशिक रोजगारको सपना बोकेर दैनिक सयौँ युवाहरू मलेसिया उठ्छन्, तर तिनै युवाहरूमध्ये धेरैजना जीवित होइन, काठको बाकसमा बन्द भएर फर्किन्छन्। विशेष गरी सेक्युरिटी गार्डमा काम गर्ने नेपालीहरू सुतेकै अवस्थामा सुतेको सुतै हुन्छन् अथवा ड्युटी गर्ने क्रममै अकालमा मृत्यु हुने पनि हामीले विभिन्न सामाजिक सञ्जालहरू मार्फत देखिरहेको छौँ। के यो भाग्यको खेल हो या यसका पछाडि हाम्रा आँखाले नदेखेका दर्दनाक कारणहरू छन् त? आजको भिडियोमा हामी यसै विषयको गहिरो विश्लेषण गर्नेछौँ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार मलेसियामा ज्यान गुमाउने नेपालीहरूमा ठुलो सङ्ख्या भनेको सेक्युरिटी गार्डहरूको छ। अधिकांश पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण भनेको आकस्मिक हृदयघात, भनौँ न हार्ट एट्याक भन्ने देखिन्छ। र यो हुनुको, हृदयघात हुनुको मुख्य कारणहरू 4-5वटा छन्। त्यसमध्ये म तपाईँहरूलाई केही जानकारी गराउँछु। पहिलो भनेको अत्याधिक कामको बोझ र विश्रामको कमी भन्नाले सेक्युरिटी गार्डमा सामान्य पनि जुनसुकै सेक्युरिटी गार्डमा पनि सेक्युरिटी गार्डले, साधारण सेक्युरिटी गार्डले पनि 12 घन्टादेखि 16, 17, 18 घन्टासम्म काम गर्नुपर्ने हुन्छ दिनमा।
लाग्यो टोलीहरू लाग्यो यी टोक्ने डेली
र हप्ताको 7 दिन भनौँ न, हप्ताको महिनाको 30 दिन, 12 घन्टा 30 दिन त अनिवार्य ड्युटी नै भयो।
कसलाई हो?
र त्यसभन्दा पछाडि कहिले के कहिले के गर्दाखेरि लगभग दिनको 16, 17 घन्टा 18 घन्टासम्मै यत्तिकै बसिराख्नुपर्ने भएको हुनाले पनि हामीलाई लगातार थकानले शरीरको विभिन्न प्रतिरोधात्मक शक्तिहरू कमजोर हुने र मुटुलाई पनि असर गर्ने भएको हुनाले पनि यस्तो हुन सक्छ। र त्यसै गरी मानसिक तथा आर्थिक तनाव, जुन हामीले मेन पावरमा एजेन्टलाई अथवा बुझाएको ऋणको बोझ अहिले त धेरै 3 लाख 4 लाखसम्म लिइरहेको छ मलेसियामा।
हेलो सर, के छ हाल खबर?
त्यसैले त्यसको सोच अथवा तनावले पनि उच्च रक्तचाप हुने र जसले सुतेको अवस्थामा हृदयघात गराउने जोखिम बढाउँछ।
ड्युटी कता हो? अनि अस्ति त अर्को ठाउँमा थियो त। अस्ति त मेरो ठाउँमा थियो त ड्युटी। यताउता हो।
त्यसै गरी अर्को कारण भनेको अत्याधिक तातो मौसम। अहिले गर्मी एकदम छ, पहिले त्यस्तो थिएन यहाँको मौसम, अहिले धेरै गर्मी छ यहाँ। र गर्मी ठाउँमा काम गर्ने अथवा एकदम चिसो ठाउँमा काम गर्ने र टेम्परेचर नमिल्ने, हाम्रो भनौँ न टेम्परेचर नमिलेको कारणले पनि स्वास्थ्यमा असर पर्ने त्यस्तो हुन्छ। र मलेसियाको वातावरण अत्यन्तै तातो र चिसो छ, ओसिलो भनौँ न, तातो चिसो, घाममा उभिएर ड्युटी गर्ने, शरीरबाट पसिना मार्फत पानी निक्लिने, मिनरल निक्लिने भनौँ न हाम्रो शरीरबाट, र पानी कम पिउने सेक्युरिटी गार्डहरूमा अब त्यस्तो पानी कम पिउने, पानीको कमीले रगत बाक्लो हुने, अझ कडा घाममा काम गर्दा चाहिँ तापक्रम सन्तुलन बिग्रिएर हृदयघातको खतरा झन् बढिरहेको हुन्छ। त्यसैले पानी चाहिँ एकदम बढी मात्रामा पिउनुपर्छ साथीहरू, सेक्युरिटी गार्डमा काम गर्ने साथीहरूले, किनभने हाम्रो लगातार काममा 17-18 घन्टासम्म काम गर्दाखेरि हाम्रो शरीरलाई विभिन्न कुराहरूको आवश्यक पर्छ, पानी एकदम पिइराख्नु पर्ने हुन्छ। त्यसै गरी अर्को कारण भनौँ न खराब बसोबास र खानपान। हाम्रो खराब बसोबास र खानपान भन्नाले अब हाम्रो होस्टेलमा सेक्युरिटी गार्डहरूको होस्टेलमा एउटै होस्टेलमा 15-20 जनादेखि 35-40 जनासम्म पनि राखेको देखिन्छ विभिन्न हामी सञ्चार माध्यमहरू मार्फत। हाम्रैमा पनि मेरैमा पनि त्यस्तै छ, 15-20 जना एउटै होस्टेलमा बसिन्छ र त्यस्तो हुनाले पनि धेरैजना बसेको हुनाले होस्टेलमा राम्रो स्वच्छ हावाहरू ओहोर दोहोर नहुने, निन्द्रा नपर्ने, धेरैजना भयो भने त त्यस्तो हुन्छ नि त, निन्द्रा नपर्ने समस्या र समय अभावको कारणले सन्तुलित आहार खान पनि पाइँदैन, किनभने 17-18 घन्टा ड्युटीमै भइन्छ अनि आफूले कुन बेला कसरी राम्रोसँग पकाएर खान टाइम नमिल्ने, समय नमिल्ने, समय अभावको कारणले त्यसरी गर्दा पनि शरीरलाई आवश्यक पोषणहरू पुग्दैन। त्यसै अर्को कारण भनेको अस्वस्थ जीवनशैली, दिनभरिको अत्याधिक थकान र तनाव मेटाउन साथीहरूले मदिरा सेवन गर्ने, रक्सी अत्याधिक पिउने, धुम्रपान गर्ने गर्नाले पनि शरीरमा रक्सी पर्दा त्यसले झन् घातक रूप लिन्छ। त्यसैले कृपया साथीहरू, मलेसियामा बस्ने साथीहरू, सेक्युरिटी गार्डमा काम गर्ने साथीहरू भनौँ, जुनसुकै क्षेत्रमा पनि काम गर्ने साथीहरू, मलेसियामा रक्सी बियरहरू हुन्छ 12% 13% भन्ने, त्यस्तोहरू नपिउनु होला, किनभने यो इलिगल रक्सीहरू बेचिरहेको हुन्छ, त्यो पनि साथीहरूले पिउने गर्नुहुन्छ। निन्द्राको कमी, त्यसमाथि विभिन्न अल्कोहलहरू पिउने, त्यसले गर्दा पनि ज्यान लिने गर्छ। धेरै सुनिन्छ, सुतेको ठाउँमा सुतेको सुतै कुनै ड्युटीमै पनि अकस्मात ढलिरहेको, मरिरहेको देखिन्छ। अस्ति भर्खर पनि त्यो भिडियो देखेको थिएँ मैले, त्यही भएर यो सानो भिडियो बनाउँदैछु। कृपया भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। र हामीले योबाट बच्नको लागि चाहिँ के के गर्न सकिन्छ त भनेर सुन्नुहोला। भिडियो के कस्तो लाग्छ, भिडियो मन परे सेयर गर्न नभुल्नुहोला। यदि तपाईँको केही मान्छेहरू मलेसियामा हुनुहुन्छ भने आफ्नो ज्यान जोगाउन कुराहरू ध्यान दिन सक्नुहुन्छ। ड्युटीको समयमा दैनिक कम्तीमा पनि 3 देखि 4 लिटरसम्म अनिवार्य पानी पिउनुहोला। ओभरटाइमको लोभमा निन्द्रा नत्याग्नुहोस्। धेरै साथीहरू ओभरटाइम पैसै त हो भनेर ओभरटाइम गर्ने र आफ्नो निन्द्रा चाहिँ नपुग्ने, कम्तीमा पनि दिनमा 6-7 घन्टा चाहिँ अनिवार्य सुत्नुपर्ने हुन्छ आफ्नो शरीरको लागि। त्यसैले ओभरटाइमको लोभमा पनि धेरै साथीहरूले निन्द्रा त्याग्ने, अत्याधिक रक्सी धुम्रपानबाट टाढा रहने र मनमा कुनै तनावहरू समस्याहरू छ भने साथीभाइहरू अथवा परिवारहरूसँग सेयर गर्नुपर्ने हुन्छ। त्यस्तो कुनै पनि टेन्सनहरू नलिने र यदि बिरामी हुनुहुन्छ भने जबरजस्ती ड्युटी नगर्ने, किनभने साथीहरू अब पैसा काट्छ, अब्सेन्ट भयो भने पैसा कम हुन्छ भनेर कतिपय साथीहरूले बिरामी हुँदा पनि जबरजस्ती ड्युटी जाने पनि देखिन्छ। त्यही भएर यदि बिरामी हुनुहुन्छ भने आफ्नो पहिला स्वास्थ्य हेर्नुपर्ने हुन्छ। धन कमाउनु महत्त्वपूर्ण कुरा हो, तर जीवन रहे मात्रै धनको मूल्य हुन्छ। साथीहरू, तपाईँहरू सुरक्षित फर्कनु भयो भने मात्रै तपाईँहरूको परिवारको सपना पुरा हुन्छ। त्यसैले साथीहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। यो भिडियो मलेसियामा रहनुहुने वा जान चाहने सोच बनाउनु भएको प्रत्येक दाजुभाइहरूसम्म पुर्याउनु होला। तपाईँको एउटा सेयरले पनि कसैको जीवन बच्न सक्छ। हस्त साथीहरू, आजलाई यति नै। मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गरेको छु। मलेसियामा हुनुहुन्छ भने प्रायः सेक्युरिटी गार्डहरूको साथीहरूको लागि हो, किनभने सेक्युरिटी गार्डमा 16-17 घन्टासम्म ड्युटी गर्ने पर्ने हुन्छ, समयको अभाव हुन्छ, निन्द्रा पुग्दैन, खानपिनमा पनि त्यस्तै छ। त्यसैले यो सेक्युरिटी गार्डमा काम गर्ने साथीहरूको लागि चाहिँ यो भिडियो बनाएको छु। भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हस्त साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।